नमस्कार दर्शकवृन्द, बेलायतको ननिटन बेडवर्थ बरोको मेयरमा भूतपूर्व गोर्खा क्याप्टेन भीम सारु निर्वाचित हुनुभएको। ननिटनको काउन्सिल हलमा सम्पन्न निर्वाचनमा सत्ता पक्ष लेबर पार्टीका काउन्सिलर क्याप्टेन भीम सारु निर्वाचित हुनुभएको हो। उहाँ नेपालको पाल्पाको चिदीपानीमा जन्मेका सारुले झन्डै 3 दशक ब्रिटिस सेनामा सेवा गर्नुभएको छ। आज हामी उहाँ मेयर साहबसँग केही कुराकानी गर्छौँ। मेयर सर, यहाँलाई स्वागत छ लन्डन न्युजमा।
स्योर सर, नमस्कार, thank you.
नेपालको पाल्पामा जन्मिएको सारु मगर तपाईँ होइन, अब गाउँठाउँमा हुर्किनु भएको, ब्रिटिस सेनामा भर्ती हुनुभयो, अवकाश पाउनुभयो, त्यसपछि बेलायतको स्थानीय राजनीतिमा मेयर बन्न आउनुभयो। कस्तो लाग्छ गाउँदेखि बेलायतको यो ब्रिटिस सेनाको एउटा जीवन र अहिलेको यहाँको बेलायतको राजनीति र मेयर बनिरहँदाखेरि? आम दर्शकहरूलाई सेयर गरिदिनु न थोरै।
सबै कम्प्लिट भयो जस्तो लाग्छ, एकदम भाग्यमानी भयो जस्तो लाग्छ। एउटा के अरे बाबा आमाको आशीर्वाद चाहिँ सधैँ पाइराखे जस्तो लाग्छ। मेयरको काम भनेको हामीले चाहिँ रोयल फ्यामिली, हाम्रो किङको रिप्रेजेन्टेटिभ भएर चाहिँ हामीले कम्युनिटीहरूसित, अर्गनाइजेसनहरूसित अनि त्यस्तै गरी बिजनेस पिपलहरूसित त्यसरी जाने हो। म आज जे छु यो चाहिँ प्रायः त अब हाम्रो ननिटन बेडवर्थको चाहिँ पब्लिकले माया गरेर भएको हो।
नैनिटनबाट भर्खर मात्रै मेयरमा निर्वाचित हुनुभएको भीम सारु सर हुनुहुन्छ। भीम सर, स्वागत छ हजुर लन्डन न्युज।
स्योर सर, नमस्कार, thank you.
आरामै हुनुहुन्छ? यहाँलाई बधाई छ।
एकदमै ठिक छ, धन्यवाद हजुर।
कतिको चुनौती थियो तपाईँलाई मेयर बन्नका लागि? छोटो यो कुराकानी लिन्छु अनि त्यसपछि हामी गणतन्त्र कुरा गरौँ।
मेयर बन्नको लागि चुनौती चाहिँ थिएन, तर काउन्सिलर which is के अरे फर्स्ट स्टेप हो नि, त्यो चाहिँ सबैको लागि चुनौती हुन्छ। काउन्सिलर बनिसकेपछि त तपाईँको लिडरसिप छ भने र साथै अब साथीको सहयोग मिल्छ भने त तपाईँ डेपुटी मेयर अनि मेयर बन्न त्यति गाह्रो चाहिँ छैन। म लास्ट इयर डेपुटी मेयर थिएँ, यस वर्ष मेयर भएँ।
त्यो नेपालीहरूको कतिको बाक्लो बसाइ छ तपाईँलाई?
ठिकै।
त्यहाँका स्थानीय समुदायको मतले जित्नु भएको हो कि नेपाली दाजुभाइ दिदीबहिनीहरूको माया प्रेम र मतले जित्नु भएको थियो कि निर्वाचनमा कस्तो के भन्न मन लाग्छ यति बेला आफ्ना मतदाता दाजुभाइ दिदीबहिनीहरूलाई?
हाम्रो नेपाली बाबा आमा दाजुभाइ दिदीबहिनीहरूको चाहिँ माया थियो, सहयोग थियो, तर मतदानमा चाहिँ त्यति साह्रो सहयोग चाहिँ हुँदैन। किनभने हाम्रो प्रायःजसो एल्डरली हाम्रो नेपाली बाबा आमाहरू हुन्छ, उहाँहरूको चाहिँ आइएलआर आइएलईको लिएर चाहिँ युकेमा बस्ने हुनाले उहाँहरू चाहिँ भोट दिनको लागि चाहिँ उहाँहरूसँग राइट छैन, तर उहाँहरूको माया र सहयोग चाहिँ सधैँ थियो। यो चाहिँ म आज जे छु यो चाहिँ प्रायः त अब हाम्रो ननिटन बेडवर्थको चाहिँ पब्लिकले माया गरेर भएको हो।
हजुर, अहिले
श्रेय चाहिँ हाम्रो स्थानीय बासिन्दाहरूलाई जान्छ, हजुर, दिनुपर्छ मैले।
त्यहाँको स्थानीय सम्पूर्ण जात जाति वेशभूषा सबै जातिहरूलाई जान्छ।
हजुर हजुर हजुर।
अब नेपालमा जस्तो विकासका कामहरू गर्नका लागि अथवा यो गर्छु ऊ गर्छु भनेर चुनावमा भनेका एक खालका बाचा हुन्छन्, त्यस्ता पुरा गर्नुपर्छ कि पर्दैन यहाँ?
होइन, मेयरको रोल चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ यहाँ युनाइटेड किङडममा। मेयरको काम भनेको हामीले चाहिँ रोयल फ्यामिली, हाम्रो किङको रिप्रेजेन्टेटिभ भएर चाहिँ हामीले कम्युनिटीहरूसित, अर्गनाइजेसनहरूसित अनि त्यस्तै गरी बिजनेस पिपलहरूसित त्यसरी जाने हो। हामी चाहिँ एउटा सेरेमोनियलको रूपमा चाहिँ हामी जान्छौँ। हाम्रो प्रायोरिटी हुन्छ, प्रायोरिटी चाहिँ खासै विकास सम्बन्धी नभएर प्रायोरिटी चाहिँ कम्युनिटीहरूसित कसरी कनेक्सन गर्ने, उनीहरूलाई चाहिँ हाम्रो काउन्सिलमा विशेष गरेर कस्तो किसिमको फाइदा बेफाइदाहरू अथवा कनेक्सन कसरी गर्न सकिन्छ त्यस्तो भन्ने कुरामा हुन्छ, तर अरू चाहिँ हुँदैन। हजुर, हामी चाहिँ नन पोलिटिकल रोलमा हुन्छ।
अब नेपालको पाल्पामा जन्मिएको सारु मगर तपाईँ होइन, अब गाउँठाउँमा हुर्किनु भएको, ब्रिटिस सेनामा भर्ती हुनुभयो, अवकाश पाउनुभयो, त्यसपछि बेलायतको स्थानीय राजनीतिमा मेयर बन्न आउनुभयो। कस्तो लाग्छ गाउँदेखि बेलायतको यो ब्रिटिस सेनाको एउटा जीवन र अहिलेको यहाँको बेलायतको राजनीति र मेयर बनिरहँदाखेरि? आम दर्शकहरूलाई सेयर गरिदिनु न थोरै।
सबै कम्प्लिट भयो जस्तो लाग्छ, एकदम भाग्यमानी भयो जस्तो लाग्छ। एउटा के अरे बाबा आमाको आशीर्वाद चाहिँ सधैँ पाइराखे जस्तो लाग्छ। गाउँमा, रिमोट गाउँमा जन्मिएर अहिले ब्रिटिसमा आएर एउटा बरोको चाहिँ फर्स्ट सिटिजन भएर काम गर्न पाउँदा यो त अब योभन्दा खुसीको खबर त अब के हुनसक्छ। तर यो खुसी चाहिँ म मेरो मात्रै होइन, मेरो फ्यामिली मात्रै होइन, यो होल नेपालीहरू जसले मलाई चिन्नुहुन्छ, जो जो युकेमा बस्नुभएको छ उहाँ सबैको हो।
बेलायतमा पछिल्लो समयमा एनआरएन लगायत विभिन्न सङ्घ संस्थामा आफ्नो व्यापार व्यवसायमा पनि यहाँ व्यस्त हुनुहुन्थ्यो। समय निस्किन्छ अन्य ठाउँमा पुग्नका लागि, मेयरको कार्यक्रमहरूमा पुग्नका लागि कतिको अप्ठ्यारो छ? परिवारबाट साथ पाउनु भएको छ र यो सफल हुनका लागि आफूलाई सजिलो हुन्छ भन्ने हो हजुरको भनाइ?
परिवारबाट साथ भएन भने त तपाईँले चाहेको कुराहरू कहिले पनि पुरा गर्न सक्नुहुन्छ। त्यसो हुँदा चाहिँ मेरो परिवारबाट 110% नै एकदम सहयोग छ। अर्को कुरा चाहिँ भनाइ छ नि, जहाँ तपाईँको इच्छा छ त्यहाँ उपाय हुन्छ भन्ने जस्तै मेरो पनि त्यही हो। अहिलेसम्म ठिकै छ, भइराखेको छ, सबैले राम्रै ठान्नु भएको छ, सबैले अब मैले गरेको कामहरूकोमा प्रशंसा गर्नुभएको छ। त्यसो हुँदाखेरि म खुसी नै छु।
Thank you so much Bhim sir. यहाँको यो मेयर पदबाट बेलायतवासी आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले प्रतिनिधि सभासम्म पुगेर मगरको छोरो पाल्पामा जन्मिएको सांसद भयो रे बेलायतमा भन्ने एक खालको हामीले समाचार सुन्न पाइयोस्, लेख्न पाइयोस्, यहाँसँग यसरी कुरा गर्न पाइयोस्, यही सन्देशसहित बिदा हुन चाहन्छु।
Sir, thank you so much. कोसिस जारी छ sir. Thank you, thank you.
Thank you so much. दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो भर्खरै मात्रै मेयरमा निर्वाचित भीम सारु सरसँग हामीले छोटो कुराकानी गरेका छौँ। हेर्दै गर्नुहोला लन्डन न्युज।